परीक्षाको प्रेसर बढ्दैछ हैन त? सिलेबस यति धेरै, समय थोरै, कसरी भ्याउने होला? आज हामी यही समस्याको समाधान खोज्नेछौँ। हामी 25वटा यस्ता टिप्सहरूमा कुरा गर्नेछौँ जसले छोटो समयमा पनि स्मार्ट तरिकाले तयारी गर्न सघाउँछ।
परीक्षाको दिन गन्ती सुरु भए कि मुनमा ढ्याङ्ग्रो ठोक्न थाल्छ। के पढ्ने, कहाँबाट सुरु गर्ने, पुरै कन्फ्युजन। यो एकदमै नर्मल कुरा हो, लगभग सबै विद्यार्थीहरूले यो महसुस गर्छन्।
तर अब त्यो चिन्तालाई नै आफ्नो शक्ति बनाउने बेला हो। सही तरिका अपनायो भने नि थोरै समयमा पनि अचम्मको तयारी गर्न सकिन्छ। कसरी? ल, आजको हाम्रो यो छलफलले त्यसकै लागि एउटा क्लियर बाटो देखाउनेछ।
ल, आज हामी के के कुरा गर्छौँ त? हामी हेर्नेछौँ पढ्ने सही तरिका के हो, समयलाई कसरी मुठीमा पार्ने, पढेको कुरा कसरी नबिर्सिने अनि मानसिक र शारीरिक रूपमा कसरी तयार हुने, परीक्षा हलमा छिरेपछि के गर्ने र अन्त्यमा सफल विद्यार्थीका 3 अचुक बानीहरू। ल, ढिला नगरी सुरु गरौँ पहिलो टपिकबाटै।
ल, हाम्रो पहिलो खण्ड, पढ्ने सही तरिका। आखिर कसरी पढ्ने, के पढ्ने, जसले गर्दा मेहनत खेर नजाओस्। आउनुहोस्, यसका केही आधारभूत कुराहरू बुझौँ।
सफलताको पहिलो खुड्किलो भनेकै बलियो योजना हो। हेर्नुहोस् त, यहाँ 5वटा स्टेप्स छन्, तर यी सबैमा सबैभन्दा महत्त्वपूर्ण कुरा के हो थाहा छ? त्यो हो घोक्नु होइन, बुझ्नु। किनकि एकचोटि बुझेको कुरा दिमागमा चट्ट बस्छ अनि परीक्षामा प्रश्न जति नै घुमाएर आए पनि जवाफ दिन गाह्रो हुँदैन।
हेर्दा त यो सामान्य तालिका जस्तो लाग्ला, तर योजना बनाउनु भनेको खालि टाइम टेबल भर्नु मात्रै होइन। यसले अब के पढो भन्ने जुन तनाव हुन्छ नि, त्यसलाई हटाइदिन्छ। बिहान विज्ञान, त्यसपछि गणित, यसरी हरेक दिनको प्रगति देखिन्छ। पढाइले एउटा लय समात्छ।
लामो लामो पाठहरू देख्दै दिक्क लाग्छ होइन? तर त्यसलाई यसरी टुक्रा टुक्रा पारेर नोट बनायो भने कति सजिलो। जस्तै प्रकाश संश्लेषण सम्झिनु पर्यो रे, अब पुरै किताब पल्टाउनु पर्दैन। सूर्यको प्रकाश, कार्बन डाइअक्साइड, पानी, हरियो पात, यति चारवटा शब्दले नै पुरै कथा भन्छ। रिभिजन गर्न त यति सजिलो कुरै छोडौँ।
ल, पढ्ने तरिका त थाहा भयो, तर समय नै भएन भने के गर्ने? अब आउँछ अर्को एकदमै महत्त्वपूर्ण कुरा, समयको सदुपयोग। परीक्षाको बेला त हरेक मिनेट सुन बराबर हुन्छ। त्यसैले त्यसलाई कसरी ठिकसँग प्रयोग गर्ने, अब त्यो हेरौँ।
घन्टौँसम्म घोटिएर पढ्नुभन्दा यो तरिका अपनाउनुहोस् त, एकदमै इफेक्टिभ छ। 40 मिनेट पुरा फोकसका साथ पढ्ने अनि ठिक 10 मिनेटको ब्रेक लिने। यसो गर्दा दिमाग थाक्दैन, फ्रेस भइरहन्छ अनि पढेको कुरा पनि दिमागमा राम्रोसँग बस्छ।
अनि अर्को कुरा, हरेक दिनको लागि सानो सानो लक्ष्य बनाउनु एकदमै जरुरी छ। जस्तै, ल आज जसरी पनि विज्ञानको 2टा च्याप्टर र म्याथको 10वटा प्रब्लम सक्छु। यसो गर्दा दिनको अन्त्यमा केही त गरे भन्ने फिल हुन्छ। त्यसले जुन मोटिभेसन दिन्छ नि, त्यो बेग्लै हुन्छ।
पढ्न त पढियो, तर परीक्षामा गएपछि सबै बिर्सियो भने त्योभन्दा ठुलो धोका के हुन्छ र, होइन त? ल, अब हामी पढेको कुरालाई दिमागमा चट्ट टाँसेर राख्ने केही गजबका तरिकाहरू हेरौँ।
हरेक टपिकको किवर्ड यानि मुख्य शब्द समात्ने। जस्तै लोकतन्त्रका विशेषता भनेर सोध्यो रे, अब लामो उत्तर घोक्नु पर्दैन। दिमागमा 3वटा शब्द ल्याउने, जनताको शासन, स्वतन्त्रता, समानता। यति सम्झेपछि त बाँकी कुरा आफै लेख्न सकिहालिन्छ।
यी सबै तरिकाको एउटै मन्त्र छ, पढाइलाई रमाइलो बनाउने, एक्टिभ बनाउने। किताब हेरेर टोलाएर बस्नुभन्दा चित्र बनाउने, आफैलाई प्रश्न सोध्ने, साथीसँग बहस गर्ने। यसो गर्दा दिमागले पनि चासो दिन्छ र पढेको कुरा सजिलै बिर्सिँदैन। ल, पढ्ने तरिका र समय व्यवस्थापनको कुरा त भयो, तर एउटा कुरा नबिर्सौँ, जाँच दिने त हाम्रो दिमाग र शरीरले हो। त्यसैले अब अलिकति मानसिक र शारीरिक तयारीको कुरा गरौँ, किनभने स्वस्थ दिमागले नै परीक्षा राम्रो दिन्छ।
आत्मविश्वासभन्दा ठूलो हतियार केही हुँदैन। हरेक बिहान उठेर ऐना अगाडि भन्नुहोस्, मैले राम्रो तयारी गर्दैछु, म सफल हुन्छु। सुन्दा सामान्य लाग्ला, तर यसले मनको डरलाई भगाएर गजबको आत्मविश्वास भरिदिन्छ।
अनि यी तीन कुरामा चाहिँ कुनै सम्झौता नगर्ने। पहिलो, पर्याप्त निन्द्रा, दोस्रो, पौष्टिक खाना र तेस्रो, थोरै भए पनि व्यायाम। यी तीन कुराले दिमागलाई चार्ज गर्छन्, जसले गर्दा पढाइमा ध्यान लगाउन एकदमै सजिलो हुन्छ।
ल, अब हामी आइपुग्यौँ अन्तिम चरणमा, the final battle, परीक्षा हल। वर्षभरि गरेको मेहनतलाई ती 3 घण्टामा कसरी कागजमा उतार्ने? अब यसका केही एकदमै काम लाग्ने टिप्सहरू हेरौँ।
सबैभन्दा पहिलो र महत्त्वपूर्ण काम, प्रश्नपत्र शान्त भएर पढ्ने।
हतारमा उत्तर लेख्न थाल्ने गल्ती कहिल्यै नगर्ने। प्रश्नले के मागेको छ त्यो बुझ्नु भनेको आधा काम सकिनु हो। हेर्नुहोस् त, कारण लेख्नुहोस् र व्याख्या गर्नुहोस्मा कति फरक छ। एउटाले पोइन्ट माग्छ, अर्कोले डिटेल।
परीक्षा हलभित्र छिरेपछि समय नै सबैभन्दा ठूलो दुश्मन पनि हो, साथी पनि हो। त्यसैले पहिले नै रणनीति बनाउनु पर्छ। कुन प्रश्नलाई कति समय दिने भनेर मनमा नै हिसाब गर्ने र जसरी पनि अन्तिमको 15 मिनेट चाहिँ रिभ्यू गर्नको लागि बचाउने। यो एकदमै महत्त्वपूर्ण छ।
ल, अब अन्त्यमा सफल विद्यार्थीहरूमा हुने तीनवटा साझा बानीको कुरा गरौँ। यी बानीहरू परीक्षामा मात्र होइन, जिन्दगीभरि काम लाग्छन्।
आजको यो पुरै छलफलको सार के हो त? यिनै तीन कुरा हुन्। पहिलो, नियमित पढाइ। दोस्रो, घोक्ने होइन बुझेर पढ्ने। र तेस्रो, समयको सही उपयोग। यिनै तीन बानीले हो एक साधारण विद्यार्थीलाई अब्बल बनाउने।
अब एकछिन सोचौँ त, हामीले यति धेरै कुरा गर्यौं, यीमध्ये कुन एउटा बानी छ जुन आजैबाट, अहिलेबाट सुरु गर्न सकिन्छ? याद राखौँ है, ठूलो सफलताको यात्रा सधैँ एउटा सानो कदमबाटै सुरु हुन्छ।